बसिर अहमदको अलराउन्ड प्रदर्शनमा त्रिभुवन आर्मी क्लबले जारी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा चौथो जित निकालेको छ। जनकपुरमा भएको लिगको आफ्नो पाँचौं खेलमा आर्मीले मधेश प्रदेशमाथि 6 विकेटको जित निकाल्दा बसिरले अलराउन्ड प्रदर्शन गरे। बसिरले 41 रनको अभिजित र 3 विकेट लिए। रामजानकी बहुद्देश्यीय क्रिकेट मैदानमा मधेसले 185 रनको लक्ष्य दियो। जवाफमा आर्मीले 29.2 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। ओपनर दुवै त्रितराज दास र विनोद भण्डारीले 67 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिलाए। त्रितराजले 69 र कप्तान विनोदले 32 रनको योगदान दिए। मधेसको बलिङमा मोहम्मद आदिल आलमले 2 तथा पवन सर्राफ र विशाल सुस्लिङले 1 विकेट लिँदा अन्य बलर विकेटविहीन रहे। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मधेस 48.3 ओभरमा 184 रनको सामान्य योगफलमा नै अल आउट भएको थियो। ओपनर दुवै मयन यादव 5 र निरज यादव 9 रनमा आउट भएपछि मधेसको सुरुवात राम्रो हुन सकेन। कप्तान अनिल शाह र पवन सर्राफले तेस्रो विकेटका लागि 53 रनको साझेदारी गरे। कप्तान अनिल 42 र पवन 22 रनमा आउट भए। आर्मीको बलिङमा बसिरले 3 र साहब आलम र नरेन साउदले समान 2-2 विकेट लिए। आकाश चन्द र कुशल मल्लले समान 1 विकेट आफ्नो नाममा पारे। यता कप्तान शेर मल्लको 5 विकेटको प्रेरणामा सुदुरपश्चिम प्रदेशले चौथो जित निकाल्दै जारी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको दोस्रो स्थानमा उक्लिएको छ। वीरगञ्जमा बिहिबार भएको खेलमा कप्तान शेरको उत्कृष्ट बलिङमा सुदूरपश्चिमले गण्डकी प्रदेशमाथि 2 विकेटको जित निकालेको हो। कप्तान शेरले 5 विकेट लिँदै उत्कृष्ट प्रदर्शन गरे। उनी म्यान अफ the match पनि भए। नारायणी क्रिकेट मैदानमा गण्डकीले 191 रनको लक्ष्य दिएको थियो। जवाफमा सुदूरपश्चिमले 39.2 ओभरमा 8 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। 6.4 ओभरमा सुदूरपश्चिम 24-3 को नाजुक अवस्थामा पुग्यो। यससँगै सुदूरपश्चिमले खराब सुरुवात गरेको थियो, तर तेस्रो विकेटका लागि ओपनर अभिषेक पाल र विकेटकिपर दीपक बोहराले 68 रनको साझेदारी गर्दै इनिङ सम्हाले। अभिषेकले 66 रनको अर्धशतकीय इनिङ खेले। मध्यक्रमका ब्याटर दीपक 35 रनको योगदान दिन सफल भए। तल्लो क्रमका ब्याटर नारायण जोशी 45 रनमा अभिजित रहँदै जित दिलाउन सफल भए। मिलन बोहरा 15 रनमा आउट भए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नारायणले 2 चौका र 3 छक्का प्रहार गरे। गण्डकीको बलिङमा कप्तान विपिन खत्री 5 विकेट लिन सफल भए पनि सुदूरपश्चिमको जितलाई रोक्न असफल भए। उनले कुल 10 ओभरमा 1 मेडन राख्दै 36 रन मात्रै दिए। कृष्ण पौडेल, सुवास भण्डारी र विश्व कार्कीले समान 1-1 विकेट लिए।